गाई तर्स्यो भने मर्छ।
खाबाट।
निको टी बनाएर मरेछ।
यसो काम चलाउ मात्र बनाएको, त्यसले पक्का होइन।
के खिचेको?
म पुऱ्याएर आउँछु है त। हेलो साथीहरू, नमस्ते सबैजनालाई, शुभ बिहानी, गुड मर्निङ है। अनि हामी चाहिँ भर्खरै यहाँ हाम्रो बुवाले दुध दुहुनुभयो। अनि यो दुध चाहिँ अब माथि हाम्रो अङ्कलहरूकोमा काम गर्ने मिस्त्रीहरू हुनुहुन्छ होइन, रेगुलर लानुहुन्छ कि यति। यो खै कति छ ठ्याक्कै मलाई थाहा चाहिँ छैन होइन, लगभग 1 लिटर होला यो, रेगुलर लानुहुन्छ। अनि म चाहिँ सास पऱ्यो, म चाहिँ पुऱ्याउन जाँदैछु है माथि। के गर्नु लाग्नुभयो माइली आमा? हजुर। ए अनि ए होला त्यहाँ, होला पुऱ्याउने छु। त्यसपछि यस्तै छ गाउँघरमा, खासै त्यति राम्रो दुध बिक्री हुँदैन। यो केही दिनको लागि मात्रै 15-20 दिन भयो होला भयो। यहाँनिर काम गर्दै हुनुहुन्छ नि त यहाँनिर उहाँहरू। अनि अङ्कल घर चाहिँ उयो माथि अलि मधुरो देखियो क्या हो। अनि यहाँनिर काम गर्नुहुँदैछ उहाँहरूको लागि, चिया खानाको लागि है। यो दुध चाहिँ चिया खानालाई होइन मामा? काम सकियो अब? ए सकियो अब, लगभग अन्तिम चरणमा हो। ए ल ल ल ल ल मामासी, दुध मामा, दुध दुध ए दुध पुऱ्याउने क्या माथि तपाईँहरूको लागि, चिया खानालाई तपाईँलाई। अनि केही दिनको लागि लानुभएको, उहाँहरूको पनि भैँसी छ, अब भ्याउँछ फेरि। अनि त्यसपछि त फेरि दुध त आफै गाउँमा जमाउने, दही बनाउने, मही बनाउने, अनि त्यसपछि घिउ बनाउने, फेरि सबै आफै खाने हो। त्यस्तो साह्रो बिक्री हुँदैन, अब त्यति साह्रो धेरै पनि हुँदैन नि त, आफ्नो लागि मात्र यसो हुन्छ। त्यही भएर चाहिँ यस्तै छ गाउँघरको। अब यस्तै खेतीपाती यताउता खात्रा खुत्रुक बाख्रा अलिअलि हुन्छ, त्यहीबाट हो आम्दानी आय स्रोत जीविका चल्ने भनेको गाउँघरमा। त्यस्तो साह्रो ठुलो केही हुँदैन, यसो साधारण जिन्दगी, बिहान बेलुका छाक टार्नुलाई पुग्छ जसो तसो। दुःख पनि त्यस्तै हुन्छ फेरि, खेतीपातीबाट नि त्यति साह्रो हुँदैन हो। अब चामल किनेर खानै परिहाल्छ होइन, खेती पनि यसो गऱ्यो अलिअलि, यस पुग्छ, चार महिना 5 महिना मात्रै पुग्छ होला सबै खेतीपाती गरेकोले खान त, अरू त सबै फेरि त्यही हो चामल। पुग्नु लाग्यो म चाहिँ लगभग। यही हो अङ्कल घर चाहिँ यहाँ हो, हुनुहुन्छ हुनुहुन्न अङ्कलहरू, आन्टी हुनुहुन्छ होला। हाँस पनि छ यहाँ चाहिँ, हाँस हाँस आऊ आऊ ठुल्ठुलो भएछ यिनीहरू त हाँस त। रक्की भाइ यहाँ पो आएछ रक्की। आन्टी को हुनुहुन्छ? ए दुध चाहिँ यहाँ राखिदिनु, टक दुध लिएर आएको। अनि एक्लै हुनुहुन्छ? पर हुनुहुँदो रहेछ आन्टी चाहिँ।
त घर नगर, घर नगर।
यहाँ दालहरू बसालौँ भनेको चटनीहरूलाई।
अङ्कल चाहिँ कता जानुभयो आज?
नमस्कारको ढुङ्गा बोक्नु गोलीमा अलिकता।
ए गोलीतिर। ल गएँ, म पनि गएँ है आन्टी। बडा यहाँ बस्नुभएछ। बडा बा के गर्नुभयो? बाबा बाबा गर्नु है बडाले लास्ट जिस्काउनुहुन्छ कि मलाई। आज त मुख पनि धोएको छैन हौ, उठेँ बिहान चिया सिया खाएँ, जाडोमा फेरि त्यही त हो है, उठ्नु पनि गाह्रो हुन्छ। अलि 6:30 7 बजे उठ्ने बेला, आज पनि उठ्न त छिटो उठ्नुपर्ने। त्यस्तै छ है साथीहरू, यस्तै छ है गाउँघरको वातावरण, गाउँघरको जनजीवन यस्तै हो। अब यी यहाँ यो भैँसी पाल्नु भएको छ अङ्कलहरूले, यहाँ दुईवटा छ, यो ब्याउने भैँसी छ कि यो चाहिँ अब ब्याएपछि पनि अब दुध त मजाले दिन्छ, राम्रो दुध जाने मार्केट भए त अब हुन्छ नि, जाँदैन। अनि अब विशेष अब अलिअलि त्यही त हो, जग्गा हुन्छ, जग्गाको लागि मलको लागि पनि पालिन्छ भनौँ न। अनि त्यस्तै हो अब गर्नेले गाउँमा अरू अरू व्यवसायहरू होइन, खेती किसान कृषि बाहेक अरू पनि गर्नुहुन्छ। अब अङ्कलहरूको गाडीहरू छ, अब त्यता गाडीहरू पनि चलाउनुहुन्छ। जे अब कोही कोहीले बिजनेस गर्नुहुन्छ, कोही ठेक्कापट्टा गर्नुहुन्छ होइन। अनि फुल्ली अब यो हाम्रो अब कृषि प्रधान देश हो नि त होइन। अनि फुल्ली अब त्यस्तो साह्रो कृषि चाहिँ पूर्ण रूपमा चाहिँ नहुने के, खोइ के अब त्यो विविध कारणहरूले गर्दाखेरि कृषिबाटै हुन्छ, कृषिले नै पुग्छ भन्ने खालको चाहिँ जस त्यति साह्रो छैन, हल्का फुल्का काम चलाउ मात्रै हो। अनि यस्तै छ साथीहरू होइन, हेर त। अनि धन्यवाद भिडियो हेरिदिनु भयो सबैजनालाई, हृदयदेखि हार्दिक धन्यवाद व्यक्त गर्दछु। र अब यस्तै यस्तै भिडियोको साथमा यहाँहरूमाझ म आइरहनेछु। अनि मलाई चाहिँ साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु है। अनि त्यस्तै हो साथीहरू, यहाँहरूको साथ सपोर्ट माया मेरो लागि एकदम स्वीकार्य हुनेछ, मनमा राख्नेछु है। सबैजनालाई अनुरोध गर्दै आजलाई यति नै भन्न चाहन्छु। हस्, बाई बाई। सबैजनाले आफ्नो ख्याल गर्नुहोला, स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला भन्दै आजलाई यति नै, धन्यवाद।